मनोदशाबाट गुज्रिनु भएको छ? तपाईँलाई अहिले के लागिरहेको छ?
सामान्य परिस्थिति हेर्नुहोस्, कुरा के हो भने के पनि छैन।
यस्तो चाहिँ जलेको घर छ, देश यसरी जलिरहेको छ होइन?
म एउटा अति सामान्य परिवारबाट उठेका मान्छे हो, म सेल्फ मेड मान्छे हुँ। म यस्ता धेरै दुःख, धेरै चुनौतीहरू, धेरै पटक मरेर बाँचेका मान्छे हो र मैले यो सब कुराहरू व्यक्तिगत जीवनमा भोगेको छु। त्यस कारणले मलाई यस्ता कुरा सामान्य लाग्छ र मेरो राजनीतिक दलको नेताहरू नै होइन सङ्घर्षका क्रममा यो मुलुकलाई स्वाधीनता प्रदान गर्ने, नागरिकहरूलाई रैतीबाट मालिक बनाउने अभियानमा पटक पटक जेल पर्नुभएका उहाँका कहानीहरू, उहाँका कथाहरू पढेको छु, सङ्गत गरेको छु। म त्यो सङ्गतबाट, त्यो शिक्षाबाट प्रभावित भएर राजनीति गरेका मान्छे, मैले यी सब कुरालाई सामान्य।
अन्तिममा तपाईँ सङ्घर्षबाट निर्वाचित भएर आउनुभयो, मन्त्री पनि हुनुभयो होइन, अवस्थामा आइपुग्यो देश। यसमा चाहिँ अब तपाईँले आफ्ना जिल्लावासी जो तपाईँलाई मतदाता छन्, जसले मत दिएर तपाईँले स्थानमा ल्याए, आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि सुरुमै अहिले चाडबाड हामी नेपालीहरूको जति जति दुःख भयो नि जे भयो नि चाडबाडलाई चाहिँ विशेष प्राथमिकता दिन्छौँ र त्यहाँ सङ्खुवासभावासी मात्रै होइन, तमाम नेपालीहरूलाई मैले शुभकामना व्यक्त गरेको छु। उहाँहरूलाई पनि यो समाचारहरू सम्प्रेषण गर्दा दिग्भ्रमित भएको कुरा मैले अघि जोडेको छु। उहाँहरूले फेरि अब देखिसकेपछि उहाँहरूको विश्वास म प्रति अटल छ भन्ने मेरो विश्वास छ र भोलि पनि म उहाँहरूसँगै रहने हो। उहाँहरूको माया, प्रेम, सद्भाव मैले देखेको छु र उहाँहरूलाई पनि शुभकामना पनि दिन चाहन्छु र मुलुकका परिस्थितिप्रति नआत्तिकन धैर्य धारणा गर्न पनि म अनुरोध गर्न चाहन्छु। सुख दुःखमा पनि म हिजो पनि, आज पनि, भोलि पनि सधैँ रहिरहने कुरा म तमाम सङ्खुवासभावासीहरू र मुलुकका प्रति नै सबै नेपालीहरूलाई म आग्रह अनुरोध पनि गर्न चाहन्छु। मैले अघि भने नि, म ग्राउन्डबाट उठेको मान्छे, मलाई केहीको डर पनि छैन, केहीको चिन्ता पनि छैन, भय पनि छैन, केही गर्न सक्दिनँ भन्ने पनि लाग्दैन। त्यसो भएको कारणले भोलि यही मुलुकका प्रति गर्ने हो, यिनै जनताका प्रति लागिरहने हो, जति दिन बाँचिन्छ बाँचुन्जेल। त्यसो भएको कारणले सबै तपाईँ हामी निराश हुनु पर्दैन। निराश एउटा कुरामा चिन्ता गर्नुपर्छ, त्यो भनेको मुलुक रहँदैन कि भन्ने चिन्ता छ। त्यसका लागि पनि मैले निवेदन गरेँ। आज यति कुरा गरौँ।
होइन।